नाम चाहिँ चन्द्रबहादुर तामाङ, म चाहिँ पूर्व वडा अध्यक्ष हो पहिलाको, अहिले एकको।
धुनिबेसी नगरपालिका वडा नम्बर 1।
अहिले चाहिँ म यो पुष्पा खेतीमा लागेको छु सर। अब जुन मलाई यो चाहिँ पहिल्यैदेखि यो 6-7 वर्ष भयो होला सुरुवात गरेको चाहिँ, जुन एउटा राजनीति फिल्डमा लागिसकेपछि चाहिँ मैले चाहिँ छोडेको थिएँ, भाइले चाहिँ यो काम गरिरहेकै छ। पहिल्यैदेखि चाहना भएको यो चाहिँ यो बेर्ना चाहिँ पहिला चाहिँ इन्डियाबाट मगाएको, अहिले चाहिँ हामीलाई चितवनबाट सहजै रूपमा हुन्छ।
हजुर।
कतिपय चाहिँ बेर्ना चाहिँ हाम्रो यहीँ पनि उत्पादन गर्ने हो।
ए, यो जस्तै सुरुमा चाहिँ हजुरले अरू हाम्रो यो ठाउँमा त काठमाडौँबाट नजिक भएको हिसाबले तरकारी खेतीहरू पनि हुने, जतिखेर पनि बजार लान मिल्ने तरकारीको कुरा त्यस्तै, अन्नका कुराहरू त्यस्तै, सहज बजार, त्योबाट एकैपल्ट यो फुलमा चाहिँ तपाईँ कसरी लाग्नुभयो?
यो अहिले तरकारी व्यवसायमा चाहिँ के भयो भने सर, अब तपाईँको जुन छ नि काँक्रो लगायो भने तपाईँको जुन औषधिहरू हालेर पनि सम्भव नहुने, अब सिमी लगायो भने पनि अब त्यही मौसम अनुसारले तपाईँको चाहिँ अब यता फलायो उता बजार नहुने, बजार भयो तपाईँको यतापट्टि नफल्ने, सबैभन्दा समस्या अहिले त्यो पनि छ, बजारकै कारणको समस्या हो।
बजारकै कारणले।
जब तब हामीले यो फुलको चाहिँ एउटा चाहिँ के लक्ष्य लियो भने हामी पहिला पहिला तपाईँको तिहारमा अलिकति व्यापार गर्थ्यौँ, कतिपय गार्डनमा चाहिँ एउटा दुइटा फुल ल्याएर रोप्थ्यो कि यस्तो फुलहरू।
हजुर।
अनि यसो विचार गरेँ, जस्तै तपाईँको जुन छ नि यो मुन्डा ट्याक्क काटेर तपाईँको रोपेपछि यो जरा आउने रहेछ। जब तब जरा आइसके पश्चात हामीले यसो ट्राई गऱ्यौँ बारीमा, खेतबारीमा 8-10 बुट्टा ट्राई गऱ्यौँ, चपक्कै फुलेको देख्यो कि। अनि तपाईँको फुल्दै फुल्दै जति टिप्यो त्यति फुल्दै जाने, जति टिप्यो त्यति फुल्दै जाने। अझ त पहिला पहिला त लाज पनि मान्थ्यो, यो तपाईँको अरू जातले बेच्ने चिज भन्थ्यो। जब तब तपाईँको चाहिँ यो दसैँ तिहारभन्दा पछाडि चाहिँ फुलको मूल्य हामीले बजारमा बुझ्यौँ। बजारमा बुझ्दाखेरि तपाईँको चाहिँ 100, 200, 300 केजीको हामीलाई देख्यौँ। अनि जब तब हामीले जुन यो कसरी उत्पादन गर्ने भनेपछि एउटा हेफर इन्टरनेसनलमा चाहिँ म सदस्य पनि थियो। त्यहाँ चाहिँ तपाईँको जुन छ नि एउटा हाम्रो निर्मला बहिनीले यो एउटा बोर्डको यो हो जरै नआएको कि यो अहिले यति जरै नआएको यो एउटाको 5 रुपियाँ लिनुभयो कि, 5 रुपियाँ पऱ्यो कि।
ए अँ,
अनि हामीले पहिला सुरु चाहिँ 100 बुट्टाबाट सुरु गऱ्यौँ। ए पछाडि अलिकति त्यो हुर्किएपछि तपाईँको पाल यो जरा आइसकेपछि हुर्किसके पश्चात चाहिँ तपाईँको जुन चाहिँ नि हामीले ए यो नर्सरी गर्दा पनि हुने रहेछ भन्ने अभ्यास गरिसके पश्चात हामीले यो खेती गरेको व्यवसायिक रूपमै गऱ्यौँ।
व्यावसायिक रूपमै गर्नु। क्षेत्रफलको हिसाबले कति छ अहिले हजुरले गर्नुभएको?
अहिले हाम्रो माथि तपाईँको 2.5-3 रोपनी जतिमा लगाएको छ, अहिले चाहिँ 4 रोपनीमा छ सर। लगभग आज हाम्रो 200 250 केजी हुन्छ होला सर आज।
ए, जस्तै हजुरले अघि यसको व्यावसायिक फाइदाको कुरा पनि गरिहाल्नुभयो होइन। अब मैले सुरुमा पनि जोडेको थिएँ किन यतातिर भनेर भन्ने सवालमा चाहिँ ती तरकारी अन्नभन्दा चाहिँ यो व्यावसायिक हिसाबले कृषकहरूलाई कतिको लाभदायक हुने रहेछ?
यो किसानहरूको लागि तपाईँको जान्नेलाई धेरै फाइदा छ सर। यो अहिले तपाईँको मैले टिपिरहेको फुल चाहिँ अस्तिसम्म 300 रुपियाँ केजी थियो, मैले तपाईँको 180 किलो जति पठाएँ। अहिले 5 दिन पछाडि म टिप्दैछु आज, अलिकति तपाईँको जुन छ नि भाउ अलिकति तल झरेको छ, कम्तीमा 220 रुपियाँ केजी छ सर। अब लगभग मेरो यो अहिले यहाँ हामीले सरदर सबै टिप्दाखेरि 300 केजी बराबर हुन्छ। एक लटमा 60,000 जति
50-60 हजारको।
एक लटमा। यो चाहिँ भर्खर टिपे है सर, फेरि तपाईँको जुन यो त भर्खर
यो कति लट हजुरले यो टिप्नु भएको चाहिँ?
अहिलेसम्म चाहिँ तपाईँको यो समय 5 चोटि भयो सर। यो चाहिँ अहिले चाहिँ सबै फेद फेदको मात्रै हो।
ए हजुर।
यो माथिको कोपिला चाहिँ अब अझै बाँकी छ, यो त भोलि पर्सि ढकमक्क हेर्दै रहर लाग्दै देखिन्छ।
यस्तो क्या, जस्तै हामीले फुल रोप्छौँ अनि त्यसपछि कहाँ लगेर गएर बेच्ने होला, फुल पनि कसले किन्ला र कसरी बेच्ने होला, यो त जस्तै यति हाल्नुपर्छ 1 किलो हुनलाई पनि भन्ने जस्तो छ आम कृषकहरूको चाहिँ होइन। फुल चाहिँ बेच्नलाई सजिलो रहेछ यसको बजार चाहिँ।
बजार यो मेरो भाइ चाहिँ पहिल्यैदेखि यो व्यवसायमा लागेको मान्छे, व्यापारमा भनौँ न, पहिल्यैदेखि नरदेवीमा बस्नुहुन्थ्यो, क्षेत्रपाटी नरदेवीमा बस्नुहुन्थ्यो उहाँ चाहिँ।
हजुर।
जब तब तपाईँको जुन छ नि यो उहाँहरूले चाहिँ 10-15 ठाउँमा पठाउनुहुन्छ, के अरे पशुपति पठाउनुहुन्छ, तपाईँको चाहिँ दक्षिणकाली, यो अधिराज्यभरि नै जाने हो सर।
ए
बजारको लागि चाहिँ अहिलेको लागि चाहिँ हाम्रो लागि चाहिँ सजिलो छ। झन् अहिले यहाँ रोपेपछि त यहाँ धेरै मान्छेहरू आउनुहुन्छ, मलाई 30 किलो दिनमा राखिदिनु भन्नुहुन्छ, कोहीले 50-50 किलो राखिदिनु न सर, हामीलाई दिनु मिल्दैन भन्थ्यो।
ए
हामीले त अब हजुरहरूलाई दिनु मिल्दैन, हाम्रो एउटै फिक्स ग्राहक हुन्छ। भोलिको दिनमा पनि तपाईँको काम गर्नुपर्ने हुन्छ होइन। यो त हामी बाह्रै बाह्रै महिना उत्पादन गर्ने हो सर। यो चाहिँ हिउँदोको लागि चाहिँ ठिक छ, जाडो महिनाबाट र पानीबाट बचाउनु पर्छ यसलाई। नजान्नेलाई त तपाईँको कामै छैन फेरि। यो तपाईँको जुन चाहिँ फुल
स्याहार चाहिँ असाध्यै धेरै मेहनत गरेर स्याहार गर्नुपर्छ।
होइन, फुलको खेती नै त्यही त हो नि सर, अत्याधिक स्याहार हो। पानी, मलजल, यसलाई अलिकति मात्रै तपाईँको चाहिँ 2 दिन मात्रै ढिला भयो भने यो फुल सबै कालो हुन्छ। औषधिको प्रपोजल मिलाउन सकेन, पानीको प्रपोजल मिलाउन सकेन, अहिले धुमधुम छ।
ए
अब यो पानीबाट कसरी बचाउने भन्ने कुरा पनि छ, कतिलाई त रहर पनि छ, तर जति आम्दानी छ त्योभन्दा बढी चाहिँ मिहिनेत पनि छ सर।
मेहनत छ, तर हजुरले भन्नुभयो जस्तो मिलाएर गर्न सकेर प्राविधिक ज्ञान राखेर गर्ने हो भने चाहिँ फुलखेतीबाट राम्रो आम्दानी चाहिँ गर्न सकिने रहेछ है।
आम्दानी छ। यो किनभने तपाईँको जुन छ नि यो सबै चिज सबै धर्मलाई पनि नभई नहुने नै एउटा फुल रहेछ यो अर्ग्यानिक।
भनेको यो भनेको चाहिँ बेच्न पनि सजिलो, हजुरले भने जस्तो सबैलाई जुनसुकै ठाउँमा पनि हुने भन्ने हिसाबले त्यस्तो हुने भयो।
सजिलो। हजुर हजुर।
केही सुझाव दिन चाहनुहुन्छ जो चाहिँ जस्तै अहिले नयाँ पुष्प व्यवसाय चाहिँ अहिले तपाईँले भन्नुभयो यो धार्की सिधा पाइलाको बाटो अरू बाटोहरूले गर्दा हाम्रो ठाउँ चाहिँ अझै सहज भएको छ, सुगम भएको छ पहिलाको तुलनामा होइन। बजार लानलाई एकदमै सजिलो छ, फ्रेसमै सबै कुरा लान पुर्याउन सकिने अवस्था भयो अहिले चाहिँ। त्यो भएको भएर नयाँ नयाँ व्यवसायहरू पनि विस्तार भइरहेको छ र पुष्प व्यवसायमा धेरै मान्छेहरू चाहिँ आकर्षित पनि भइरहनु भएको छ। धुनीबेसीको यो 5 नम्बरतिर पनि, यो 1 नम्बर त पहिलेदेखि हजुरहरूले गरिरहनु भएको छ, यतातिर पनि धेरै मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हजुरले के सुझाव दिनुहुन्छ?
अब उहाँहरूको लागि चाहिँ म के सुझाव दिन्छु भने यहाँबाट मनग्गे आम्दानी छ, कुनै खेर गएको जग्गाहरू छ भने त्यसमा कतिपय हाम्रो यसको ज्ञानमा मसँग भन्दा पनि हाम्रो सन्तोष सर कृषिको चाहिँ सर हुनुहुन्छ, उहाँसँग सल्लाह सुझाव लिएर अलिकति परामर्श लिएर तपाईँको यो खेती गर्यो भने पक्कै पनि छोराछोरी पढाउनुदेखि लिएर घरको सबै चिज चाहिँ भनौँ न गर्च टार्न सक्ने र खाना बस्न लाउनको लागि बच्चाहरू पढाउनको लागि चाहिँ अत्याधिक सहज छ। यसको लागि चाहिँ अरूलाई पनि गर्नुहोस् भन्न चाहन्छु म सबैजनालाई। अब काँक्रोमा त्यति, अब अरू तरकारीमा त्यति बजार छैन अहिले, अब ग्यारेन्टी छैन भने यसमा चाहिँ अलिकति बजारको लागि पनि जो कसैले मलाई सोध्यो भने यो ठाउँमा चाहिँ लगेर बेच्नुहोस् भनेर सल्लाह र सुझाव दिनको लागि चाहिँ म पनि तयार छु।
जस्तै अघि हजुरले कुरा निकाल्नु भएको थियो, हजुर पूर्व जनप्रतिनिधिको हिसाबले वडा अध्यक्ष पनि भएर नगरपालिकाको एउटा वडा लिड गर्नुभएको थियो। हामीले स्थानीय सरकारले चाहिँ यस्तो कुराहरू नयाँ सम्भावनाको खोजी गरेर त्यतातिर चाहिँ नागरिकहरूलाई आकर्षित गर्न नसकेको हो कि भने जस्तो तपाईँले चाहिँ अहिले त्यो 5 वर्ष कार्यकाल पुरा गरिसकेपछि त्यस्तो महसुस गर्नुभयो?
होइन, यो तपाईँको चाहिँ यो सबैभन्दा मेन कुरो अहिले किसानहरू अल्मलिरहेको अवस्था हो। किनभने यो काँक्रो, गोलभेडा, सिमी, बरेला जस्ता चिजहरू चाहिँ काली माटीमा सहज तरिकाले लगेर बेच्ने ठाउँ भयो। अब फुल चाहिँ यो चिज चाहिँ उत्पादन गरेर कहाँ बेच्ने भन्ने एउटा किसान अन्यौलो परेर मात्रै हो सबैभन्दा समस्या। तर बिस्तारै तपाईँको चाहिँ आफूले लगाइसकेपछि बजारको व्यापारीहरू यहीँ पनि तपाईँको चाहिँ
होइन, भूमिकाको हिसाबले चाहिँ हामीले अलिकति सहजीकरण गरिदिन सक्ने हो भने, स्थानीय सरकारले अलिकति सहजीकरण गरिदिन सक्ने हो भने चाहिँ यस्तो नयाँ नयाँ कुराहरू, नयाँ नयाँ खेतीहरू चाहिँ व्यापक रूपमा विस्तार पनि हुन सक्ने रहेछ नि त।
सकिन्छ सकिन्छ सर, सकिन्छ यो 100%।
त्यसमा चाहिँ कति हामीले हजुरको कार्यकालमा चाहिँ यसमा ल्याक भएको रहेछ, हामीले कृषकहरूलाई चाहिँ त्यतातिर अलिकति उत्प्रेरित गर्न सकेनछौँ जस्तो लाग्छ।
यो स्थानीय सरकारले तपाईँको जुन छ नि कम्तीमा यो पकेट क्षेत्र कतिपय तपाईँको जुन छ नि हाम्रो यो दर्ता भन्ने कुरा छ, किसान फिल्डमा छ, दर्ता प्रज्ञामा भन्दा पनि स्थानीय सरकारले कम्तीमा उहाँहरूले चाहिँ यो जुन गर्न चाहने जुन धुनीबेसीको कृषकहरूलाई आफ्नो नगरपालिकाको दायरामा ल्याएर कुनै बिउ बिजनहरू ट्रेनिङहरू जस्तै तपाईँको जुन चाहिँ अस्ति भन्दै हुनुहुन्थ्यो अब गोदावरीमा जानु पर्यो ट्रेनिङको लागि, त्यो होइन, धुनेबेसीमै तपाईँको ट्रेनिङ दिएर हिजो हाम्रो कार्यकालमै तपाईँको प्लास्टिक जन्नेको तपाईँको खाताहरू ब्यान गर्ने भन्ने कुराहरू एजेन्डा भएको थियो। त्यो भइसके पश्चात मैले यो अब फुलको पनि केही उपलब्धि छ भनेर मैले पनि आकर्षित गरेँ। म जस्तै तपाईँको जुन चाहिँ नि किसान दाजुभाइहरूले पनि यही अवस्थामा चाहिँ दौडिनु भयो भने यही अवस्थामा यही फुल पुष्प व्यवसायमा लाग्नुभयो भने मनकी आम्दानी छ, म पनि सहयोग गर्न चाहन्छु। नगरपालिका पनि बिउ बिजनहरू चाहिँ बेलामा सहज तरिकाले, आज सबैभन्दा समस्या चाहिँ नगरपालिकाले यत्रो पुष्प खेती गरेको छ, तरकारी खेती गरेको छ, रासायनिक मल दिनु नसके सबैभन्दा समस्या जटिल यहाँनिर छ। गर्न इच्छा छ, एकजनाको किसानको भागमा 10 केजी मल आउँछ रासायनिक मल। अहिले तपाईँको मलको लागि चाहिँ धेरै आवश्यकता छ यो ठाउँको लागि। मैले अस्ति पनि नगरपालिकामा कुरा गरेको थिएँ, अझ यो इँटा भट्टा हट्यो भने त तपाईँको यहाँको तपाईँको जुन अहिले आइरहेको कोटाले त दोब्बर मल चाहिन्छ, अझ त्यो पनि तपाईँको कसरी व्यवस्था गर्ने हो भन्ने कुराहरू छ। अब त्यही कुरा हो सर।
हस्, समय दिनुभयो। म पनि बाटोमा आइरहेको थिएँ, हजुरले यहाँ बारीमै केही कुरा राखिदिनु भयो आफ्नो, मैले केही कुरा गर्ने मौका पाएँ। समय दिनुभएकोमा धन्यवाद हजुर।
हस् हस्।